They could have put the Yaks out. They really could have.
सुदूरपश्चिम रोयल्ससँग हारे पनि कर्णाली प्ले अफमा, काठमाडौं बाहिरियो। अब क्वालिफायर र इलिमिनेटरमा कसको भिडन्त कोसँग, हेरौं एक रिपोर्ट। सुदूरपश्चिम रोयल्सले नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटमा अब क्वालिफायर खेल्ने भएको छ। सोमबार टियु क्रिकेट मैदानमा भएको खेलमा कर्णाली याक्समाथि 6 विकेटको शानदार जित दर्ता गर्दै सुदूरपश्चिमले शीर्ष स्थान पक्का गरेको हो। अब उसले क्वालिफायर खेल्नेछ। यता कर्णाली पनि हारका बावजुद प्ले अफमा पुगेको छ। यो सँगै एनपीएलको प्लेअफमा पुग्ने चारवटै टोलीको टुङ्गो लागेको छ। 10 अङ्क रहेको जनकपुर बोल्टसँगै 8 अङ्क जोडेको चितवन राइनोज पनि यसअघि नै प्लेअफमा पुगिसकेको छ। सुदूरपश्चिमको यो जितले काठमाडौँ गोर्खाज भने एनपीएलबाट बाहिरिएको छ। सुदूरपश्चिमले 12.2 ओभरमा कर्णालीमाथि जित हासिल गरेको भए काठमाडौँ शीर्ष 4मा रहेर प्लेअफ पुग्ने समीकरण थियो। तर सुदूरपश्चिमले उक्त ओभरमा जित निकाल्न नसकेपछि कर्णाली रन रेटमा काठमाडौँलाई पछि पार्दै प्लेअफमा पुग्न सफल भएको हो। लिग चरणको खेलपछि सुदूरपश्चिम 7 खेलबाट 12 अङ्क जोडेर शीर्ष स्थानमा रह्यो। अब सुदूरपश्चिम रोयल्स र जनकपुर बोल्ट्सले पहिलो क्वालिफायर खेल्नेछन् भने चितवन राइनोज र कर्णाली याक्सले एलिमिनेटर खेल्ने भएका छन्। आज कर्णालीले दिएको 102 रनको लक्ष्य सुदूरपश्चिमले 15.2 ओभरमा मात्र 4 विकेट गुमाएर पूरा गर्न सफल भयो। सुदूरपश्चिमका लागि इशान पाण्डेले अभिजित 38 रनको योगदान गरे। 36 बल खेलेका उनले 4 चौका प्रहार गरे। यता कप्तान दिपेन्द्र सिंह ऐरीले पनि 29 बलमा 4 चौका र 1 छक्काको मद्दतमा समान 38 रन जोडे। सुदूरपश्चिमको सुरुवाती राम्रो हुन सकेन। उसले सेफ जेबले 11 रन, विनोद भण्डारी 4 रन तथा ब्रान्डन म्याकमुलन 3 रनमा आउट भएका थिए। कर्णालीका लागि कप्तान सोमपाल कामी, विपिन शर्मा र नन्दन यादवले समान 1 विकेट लिए। त्यसअघि टस हारेर पहिला ब्याटिङको निम्तो पाएको कर्णाली याक्सले निर्धारित ओभरमा 9 विकेट गुमाएर 101 रन बनाएको थियो। टोलीको कुल स्कोर 50 रन पुग्नु अगावै कर्णाली याक्सले आफ्नो महत्त्वपूर्ण 4 विकेट गुमाइसकेको थियो। कर्णाली याक्सका लागि छैटौं नम्बरमा क्रिज सम्हाल्न आएका जिसन मक्सुदले सर्वाधिक 30 रनको योगदान गरे। उनले 35 बलको सामना गरी 4 चौका पनि हिर्काए। टोलीका ओपनर ब्याट्सम्यान बाबर हायत भने 9 बलमा 3 चौकाको मद्दतले 13 रन बनाउँदै आउट भएका थिए। बलिङतर्फ सुदूरपश्चिमका लागि हरमित सिंहले 3 विकेट लिँदा कप्तान दिपेन्द्र र कुगेलेनले समान 2 तथा सेफ अली जेब र हरमित सिंहले समान 1 विकेट लिए।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।